ल है, अब दाउरामा जानुको लागि एकदम रेडी।
बाजेको क्या हो, बाने छ पो।
त्यसको बाजेको बानी छ।
खुकुरी।
खुकुरी।
हँसिया। चाहिन्छ, बन्चरो छैन, सक्दैन बोक्नु बन्चरो। ए, बन्चरो भए त्यो फुटा ऊ चिर्दा पनि हुन्थ्यो नि त एउटा।
ए, अब मल कसैलाई चाहिन्छ भने यहाँ छ है, कति चाहिन्छ, 10 रुपियाँ डोको।
आउला नि साथी, 10 रुपियाँ भनेर 50 रुपियाँ डोको।
ल है, जङ्गल लाग्यो अब चाहिँ दाउरा ल्याउनु। हँ? आहो। ल है, बाटो चाहिँ यस्तो रहेछ। हिँड्नु साह्रो पर्ने रहेछ। लडी जान्छ होला हौ। ए, बुढिया त माथि पुगिसक्यो, आफू तलै छ। ल बुढिया खुकुरी भिरेर गयो उकालो भिरमा। मान्छेभन्दा ठुलो खुकुरी बोकेर। यहाँ तेजपत्ताको बिरुवा पनि रहेछ एउटा। अब बल्ल दाउरा काटिसक्यो, अब भारी लाउँदैछ। भारी लगाएर चाहिँ जाने। लाग्ने हो, रेडी भयो। बुढियाको ज्याकेट पनि च्यातिएर
च्यात्यो फेरि?
दुई फ्याक्ला हुन आँटेछ। ए, लाग्यो अब चाहिँ घरतिर।
लु, हामी चाहिँ हिँड्यौँ है दाउरा बोकेर ओह्रालो घरतिर। तर बुढाले चाहिँ यति हो बोकेको, एउटा सानो दाउरा, अन्त चुवाको फुल, अलिकति अम्लिसो, गाईलाई घाँस बोकेर हिँड्यौँ। आमा, झन्डै लडेँ हौ। भिडियो बनाउने हुँदा त्यस्तो हुन्छ हौ। हाम्रो घर चाहिँ ऊ तल छ त्यो। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ। गएको बुढा? ल, ऊ तल पुग्नुपर्छ घर हो। हामी चाहिँ ऊ माथि जङ्गलबाट माथिबाट ल्याएको दाउरा। टाइम पास पनि हुन्छ हो। घरमा बसेर के गर्नु भनेर दाउरा खोज्नु जङ्गलतिर गएको बुढाबुढी। ए, झन्डै यस्तो छ नि बाटो है, लड्ला जस्तो हुन्छ।
बल्ल घर आइपुग्यो। ए, हाम्रो सर पनि आइपुगेछ।
एउटा दाउरा बोकेर बल्ल घर आइपुग्यो।
मैले काटेको दाउरा भिरबाट कस्तो दुःख गरेर निकालेको।
लाज सरम छैन मान्छे पक्रेर।
काट्नु अरे, लास पनि नभएको।